नमस्कार अनि हार्दिक स्वागत श्रोता, रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा यो हो कार्यक्रम द हेडलाइनर्स, जहाँ हामी समसामयिक विषयवस्तुमा आधा घण्टा विचार विवेचना गर्छौं। कार्यक्रमको नयाँ अङ्कका साथ उपस्थित भएको छु। मेरो नाम हो पवन। आज पनि तपाईसँग प्रत्यक्ष र परोक्ष सरोकार राख्ने विषयवस्तुलाई उठाउने जमर्को गरेका छौं। आज हामीले छानेको विषयवस्तु र त्यो विषयवस्तुमाथि विचार विवेचना गर्नका लागि निम्ताएका अतिथिलाई तपाईँ 519 20 76 519 20 76मा टेलिफोन सम्पर्क गरी आफ्नो मनमा लागेको प्रश्न वा जिज्ञासा टिपाउन सक्नुहुनेछ। तर एउटा आग्रह, यदि तपाईँले सोध्न खोज्नुभएको कार्यक्रम प्रश्नको जवाफ कार्यक्रमको बीचै आइसकेको छ भने त्यस्ता प्रश्न हामीलाई नटिपाएर सहयोग गरिदिनुहोला। त लागौँ आजको विषयवस्तुतर्फ। सधैँ अस्थिर भयो सरकार, राजनीतिक पार्टीहरू पनि अस्थिर भए भन्ने चाहिँ जुन एकदम उत्कर्षमा पुगिरहेको बेला संसदका प्रमुख दुई दल सहितको गठबन्धनले सरकार बनाइसकेका छन् र आगामी आइतबार प्रधानमन्त्रीले विश्वासको मत लिने कार्यक्रम बनिरहेको छ प्रधानमन्त्री केपी शर्मा ओलीले। र त्यो स्थिरतातर्फ उन्मुख हुनका लागि हामीले चाहिँ दुई दलबीच सहमति गरेको र स्थायित्व दिन्छौँ, समृद्धि दिन्छौँ, विकास पनि दिन्छौँ भनेर जसरी सहमति गरेर उनीहरूले सरकार चलाइरहेका छन् काङ्ग्रेस एमाले, त्यो हुँदाहुँदै पनि जनतामा त्यो खालको उत्साह चाहिँ सञ्चार किन भइरहेको छैन भन्ने बारेमा आज हामी कुराकानी गर्छौँ। हुन त अब 27 महिनापछि सबैभन्दा चाहिँ नेप्से 60 अङ्कले बढ्दा 2424.32 बिन्दुमा पुगेको छ। यो सेयरमा चाहिँ उछाल चाहिँ आएको छ, तर जनतामा उत्साहको उछाल चाहिँ किन हुन सकिरहेको छैन, अब के स्थिरतातर्फ उन्मुख हुन्छ यो सरकार भन्ने बारेमा पनि छ। र अर्को कुरा चाहिँ अब प्रधानमन्त्रीले विश्वासको मत लिने कार्यक्रम तय भइसक्दाखेरि पनि दुई ठुला दलबीच भएको सहमति के थियो भन्ने बारेमा चाहिँ अझसम्म पनि नागरिकले जानकारी पाउन सकिरहेका छैनन्। त्यो जगमा बनेको सरकार जुन सहमति भयो भनेको छ त्यसको जग कस्तो छ भन्ने थाहा नपाउँदाखेरि कहीँ कतै यो घर कति तले हुने हो अथवा कसरी निर्माण हुने हो भन्ने बारेमा संशय प्रकट भइरहेको त होइन भन्ने बारेमा आज हामी कुराकानी गर्छौँ। र कुराकानीको लागि हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ विश्लेषक गेजा शर्मा वाग्ले। वाग्लेजी, उहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद पवनजी।
यो अब सबैले मिसन 84 84 भन्छन् होइन, अब प्रधानमन्त्री केपी शर्मा ओलीको पनि मिसन 84 सुरु भएको छ, कङ्ग्रेससँग मिलेर जुन सत्तारोहण भएको छ, यसलाई चाहिँ कसरी हेर्ने? यो किन चाहिँ अब यो स्थिरतातर्फ अथवा स्थायित्वतर्फ चाहिँ उन्मुख हुन्छ भनेर विश्वास गर्ने आधार चाहिँ भेट्न सकिएन भनेर नागरिकले भन्छन्। तपाईँको विचारमा के छ?
राजनीतिक पार्टीहरूले मिसन 84 भने पनि मिसन 79 भने पनि उनको मिसन चाहिँ सत्ता हो होइन। सत्ता आज नै हातमा पर्ने भयो भने त आज नै सत्तामा पुग्ने भने 84सम्म किन कुर्नु पर्यो? त्यस कारणले राजनीतिक पार्टीहरूको मिसन र एकमात्र स्वार्थ र उद्देश्य नै सत्ता भएको कारणले गर्दा के देखियो भन्दा नेपालको राष्ट्रिय खेल नै सत्ता जस्तो भइसक्यो कि अब चाहिँ राष्ट्रिय खेल सत्ता र कुर्सी, त्यसमा नेताहरू चाहिँ नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र माओवादीका अध्यक्ष पुष्पकमल दाहाल, तिनजनाको बिचमा त्यो म्युजिकल चेयरको खेल खेलिरहेको जस्तो देखिन्छ कि। त्यस कारणले तपाईँले प्रश्नको पृष्ठभूमिमा भने जस्तै यो सरकार परिवर्तन भएपछि पनि जनता खास आशा र उत्साह चाहिँ देखिँदैन कि यो जनता।
तर अहिले त अलि अवस्था फरक छ नि होइन, जस्तो चाहिँ प्रमुख दुई दल नै मिलेका छन् होइन, स्थायित्वतर्फ चाहिँ हामी अग्रसर हुन्छौँ भन्ने हो भने त उनीहरूसँग अवसर त छ नि फेरि होइन।
त्यही त अब नेपाली काङ्ग्रेस र नेकपा एमाले जस्ता संसदका प्रमुख दुई दलहरूका बिचमा सरकार बन्दा जनतामा आशा र उत्साह चाहिँ हुनुपर्ने हो। किन भन्दा चाहिँ 79को निर्वाचनभन्दा पछाडि निरन्तर राजनीतिक अस्थिरता देखिन्छ होइन। यद्यपि 18 महिना पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री चाहिँ हुनुभयो होइन, तथापि उहाँले चाहिँ 5 चोटि त के भन्दा सत्ता सहयात्री दलहरूसँग उहाँले परिवर्तन गर्नुभयो होइन। त्यसै गरेर अब प्रदेश सरकार पनि त्यतिकै अस्थिर थिए। कम्तीमा राजनीतिक स्थिरता चाहिँ हुने भयो भन्ने दृष्टिकोणले जुन खालको आशावादी दृष्टिकोण हुनुपर्ने हो त्यो भएको पनि देखिँदैन। त्यस कारण त्यो सरकार भन्ने संस्था नै को बारेमा यति धेरै नकारात्मक भाष्य बन्यो कि सरकारप्रति जनताहरू पनि यति धेरै निराशा वितृष्णा भयो कि यति निरपेक्ष भयो कि एक हिसाबले चाहिँ राजनीतिक स्थायित्व दिने र केही आशाको सन्देश दिन सक्ने सरकार बन्न पनि जनतामा खास ठुलो उत्साह र आशा चाहिँ देखिँदैन।
तपाईँले अघि भने जस्तै जस्तो अब अहिले तीनजनाभन्दा बाहेकमा चाहिँ जो चाहिँ हुन्छ नि, अब प्रधानमन्त्री त भएका छैन हाम्रो पुष्पकमल दाहाल, केपी शर्मा ओली र शेरबहादुर देउबा। अहिलेको क्याबिनेट हेर्ने हो भने पनि नयाँ अनुहारहरू चाहिँ छन् होइन, तैपनि अब नयाँ अनुहारलाई भन्दा पनि उनीहरू त्यो पुरानै अनुहार देखेर चाहिँ अब ल ए उही त हो नि भने जस्तो खालको चाहिँ त्यो वितृष्णा जगाउने काम चाहिँ केले गर्यो वाग्लेज्यू खासमा?
हो, तपाईँले अत्यन्त सान्दर्भिक प्रश्न गर्नुभयो। मलाई चाहिँ के लाग्छ भन्दा यदि नयाँ अहिले नेपाली जनताले खोजेको केवल नयाँ सरकार मात्रै होइन, नयाँ दृष्टिकोण हो, नयाँ कार्यक्रम हो, नयाँ नेतृत्व हो, जसले जनतामा आशा र भरोसा छ। तर के भन्दा उही देउवा हुने हो, उही ओली हुने हो, उही प्रचण्ड हुने हुन्, उही पटक पटक भएका हुन्, टेस्टेड एन्ड फेल्ड हुन् भन्ने खालको नेगेटिभ बन्यो कि यसमा पनि के भन्दा यद्यपि अहिले तपाईँले उल्लेख गरे जस्तै मन्त्री परिषद केही नयाँ अनुहारहरू पनि हुनुहुन्छ होइन, केही आशा लाग्दा अनुहारहरू पनि हुन्छ, पिपुलले आशा र विश्वास गरेका अनुहारहरू पनि हुनुहुन्छ होइन। त्यसले पनि उहाँहरूलाई पनि के भन्छ लिडरसिपको कारणले गर्दा र सरकार चाहिँ बन्यो होइन, तर सरकारको अंशबन्डा चाहिँ भयो, सत्ताबन्डा चाहिँ भयो होइन, तर यो सरकारको नीति र कार्यक्रम के हो भन्ने बारेमा पनि सरकारले अहिलेसम्म चाहिँ सार्वजनिक गरेको छैन। त्यस कारणले गर्दा सरकारको प्राथमिकता सत्ता भयो, अंशबन्डा भयो, सत्ताबन्डा चाहिँ भयो, भागबन्डा चाहिँ भयो, तर नीति कार्यक्रम र प्राथमिकता भएन। अर्को प्रसङ्गमा चाहिँ के भन्दा अब त्यो असार 17 गते मध्यराति नेपाली कङ्ग्रेस र नेकपा एमालेका बिचमा है नयाँ सरकार सम्बन्धी 7 बुँदे सहमति भयो भनिएको छ होइन, तर त्यो सहमति अहिलेसम्म पनि सार्वजनिक भएको छैन होइन। कम्तीमा सरकारलाई केही दिनसम्म त्यसको गोपनीयताको अर्थ थियो होला नयाँ सरकार नबन्दासम्म होइन, तर नयाँ सरकार बनिसकेपछि त जुन सहमति भएको थियो त्यो सहमति सार्वजनिक गर्नुपर्ने। हामी यो उद्देश्यले यसरी यो नीति कार्यक्रम र प्राथमिकता साथ हामी नयाँ सरकार बनाउन गइरहेका छौँ भनेर सार्वजनिक गर्नु पर्यो। दोस्रो कुरा, कुनै पनि सरकार बनिसकेपछि अथवा बन्नुभन्दा अगाडि दुई पार्टीका बिचमा अथवा दुई वा दुईभन्दा बढी पार्टीहरूको बिचमा सरकार बनिसकेपछि त त्यो सरकारको नीति कार्यक्रम र प्राथमिकता के हुन्छ भन्दा न्यूनतम सहमतिका साझा नीति र कार्यक्रम त सार्वजनिक गरिन्छ होइन। 2 हप्ता थियो 17 गते सहमति गरेपछि दुई पार्टीको बिचमा नयाँ सरकार बन्दासम्म, त्यो बिचमा पनि सत्ता बन्डाको बारेमा चाहिँ छलफल भयो होइन, भागबन्डाको बारेमा चाहिँ छलफल भयो, अंशबन्डाको बारेमा छलफल भयो, तर नीति कार्यक्रम र सहमतिको बारेमा प्राथमिकताको बारेमा भएन। त्यस कारणले यो सरकारको पनि केवल के भन्दा सत्तालाई मात्रै केन्द्रमा राखेर काम गरेको कारणले गर्दा र यो सरकारको नीति तथा कार्यक्रम सार्वजनिक नभएको कारणले गर्दा पनि होइन, यो सरकारको पनि विगतका अरू सरकारको जस्तै केवल मिसन भनेको सत्ता हो, केवल मिसन भनेको चाहिँ सत्ता स्वार्थ हो, त्यस कारणले यो सरकारले पनि केही गर्दैन भन्ने खालको न्यारेटिभ बनेर जनतामा थप आशा र उत्साह चाहिँ नभएको देखिन्छ।
तर आइतबार चाहिँ जस्तो प्रधानमन्त्रीले विश्वासको मत लिने बेलामा उहाँले अब चाहिँ आफ्नो चाहिँ कुरा त राख्नुलाई यहाँले भने जस्तो अब चाहिँ सरकारको न्यूनतम साझा कार्यक्रमदेखि लिएर प्राथमिकताहरू के हुन्छन् र कसरी अगाडि बढ्ने र हनीमुन पिरियड भनेर जुन भनिन्छ नि तपाईँको त्यो महिनामा त्यति महिनामा पनि 100 दिनमा के गर्ने भनेर उहाँले आफ्नो चाहिँ कुरा त राख्नुहोला। तर मैले जान्न खोजेको कुरा चाहिँ कि वाग्ले कि डाक्टर जस्तो यो अहिले जुन पार्टीहरू बिच चाहिँ सहमति भयो भनेर यहाँले भन्नुभयो र भनिएको छ पनि, त्यो सहमति नै सार्वजनिक गर्न नसकिने त्यस्तो खालको छ भने त्यो धरातलै अलिक कमजोर भयो कि भन्ने चाहिँ जुन खालको संशय नागरिकले चाहिँ व्यक्त गरिरहेको छ नि, त्यसलाई यो सार्वजनिक नभएबाट त्यसले बल पुर्याउँछ।
मैले त सुरुदेखि नै त्यो सहमति भएको भनिएको छ नेपाली कङ्ग्रेस र नेकपा एमालेका बिचमा अविलम्ब सार्वजनिक हुनुपर्छ भनेर बोल्दै र लेख्दै आएको मान्छे हो म होइन। त्यसैले त्यो लोकतान्त्रिक प्रणाली भनेको गोपनीयता होइन, लोकतान्त्रिक प्रणाली भनेको पारदर्शिता हो, सहभागिता हो होइन। नेपालको संविधान सभा मार्फत बनेको होइन, नेपाल र नेपाली जनताको होइन भाग्य र भविष्यको फैसला गर्ने संविधान समेत संशोधन गर्ने भनिएको छ होइन, तर त्यो सहमति सार्वजनिक भएको गरेको छैन। किन? किन समयमै यिनीहरूले जुन खालको सहमति भएको भनेको छ त्यो सार्वजनिक नभएको कारणले गर्दा पनि आशंका सिर्जना भयो कि कतै अतिरिक्त उद्देश्यको हो कि यो सरकार बन्नुको होइन, विभिन्न खालको आशंका आकलन पनि गरेको छ। खास गरी संविधान संशोधनको विषयमा, खास गरी समानुपातिक निर्वाचन प्रणाली, सङ्घीयता लगायतका मुद्दामा यो सरकारको दृष्टिकोण के हो, 65-63को जनआन्दोलनका उपलब्धिहरूलाई पनि अवमूल्यन हुने गरी अथवा सङ्कुचित हुने गरी संविधान गर्न संशोधन पो गर्न खोजिएको हो कि होइन भन्ने आशंका पनि सिर्जना भएको छ। यदि समयमै उक्त सहमति सार्वजनिक भएको भए यी खालका आशंका हुन्थेनन्। तपाईँले र मैले पनि के छ भनेर बहस गर्नु पर्दैन कि त्यो बुँदामा यी बुँदा रहेछ, यसको तत्कालीन दीर्घकालीन राजनीतिक प्रभाव के हुन्छ भने तपाईँले र मैले अहिले छलफल गर्थ्यौँ, बहस गर्थ्यौँ।
जनताको बिचमा पनि त्यही खालको बहस हुन्थ्यो, चिया पसलदेखि चौतारासम्म त्यसैको बारेमा बहस हुन्थ्यो। तर त्यो सहमति पनि सार्वजनिक नगर्ने र सरकारको नीति तथा कार्यक्रम पनि सार्वजनिक नभएको कारणले गर्दा जनतामा आशंका भयो। त्यस कारण यो चाहिँ लोकतान्त्रिक पद्धति सम्मत भएन। किन भएन भन्ने कुरा नै स्वयंमा के भन्दा रहस्यको विषय हो।
अर्को कुरा नि वाग्लेज्यू, जस्तो कि अहिले चाहिँ सत्ताबाट ओर्लिएपछि पुष्पकमल दाहालले चाहिँ के एउटा अभिव्यक्ति दिनुभएको छ कि हामी चाहिँ सरकारबाट बाहिर जाँदाखेरि विजयी भाव जस्तो खालको चाहिँ भएको छ, अहिले नयाँ बनेको सरकारसँग चाहिँ केही आश पनि छैन, उनीहरूसँग केही कुरा पनि नयाँ कुरा पनि छैन र सामाजिक सञ्जालमै हेर्ने हो भने पनि चाहिँ माओवादीमाथि जुन खालको प्रहार, जुन तहको प्रहार हुन्थ्यो अहिले त केही कम भएको छ भनेर उहाँले पनि यो सुखद अनुभूति गरे जस्तो चाहिँ देखिन्छ। र केही दिन अघि मात्रै प्रधानमन्त्री केपी शर्मा ओलीले पनि के भनिदिनु भयो भन्दाखेरि हाम्रो विगत चाहिँ एकदम गर्विलो थियो, यो चाहिँ सम्झना लायक थियो, भविष्य पनि उज्जवल छ, तर अहिले वर्तमान चाहिँ ठिक छैन, यो सरकारले अब चाहिँ कसरी काम गर्छ के गर्छ भन्ने कुरा एउटा हो, तर अहिले चाहिँ केही पनि अवस्था ठिक छैन भन्ने कुरा चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ मान्नुपर्छ भनेर चाहिँ भन्नुभएको छ। यो दुईटा अभिव्यक्तिलाई पनि मिसाएर तपाईँले अघि भनेको कुरालाई विश्लेषण गर्ने हो भने चाहिँ हामी के पाउन सक्छौँ, अब यसको चाहिँ यो बिहानीले के देखाउँछ भन्ने कुरा हो।
अब प्रचण्डको अभिव्यक्ति भनेको चाहिँ उही अब गधाको स्वर कति सुन्दर छ भनेर अरूले प्रशंसा गरे जस्तै हो होइन। त्यसो भएर मेरो त्यहाँभन्दा थप धेरै टिप्पणी छैन होइन। अब प्रधानमन्त्री ओलीको बारेमा चाहिँ मलाई लाग्छ अहिले देशको अवस्था पनि त्यस्तै नै हो होइन। सार्वजनिक सञ्चार माध्यममा पनि त्यही कुरा भइरहेछ होइन, सार्वजनिक विमर्शमा त्यही कुरा भइरहेछ, सामाजिक सञ्जालमा पनि त्यही कुरा देखिन्छ होइन, त्यही कुरा पढिन्छ, त्यही कुरा बोलिन्छ होइन। त्यसको रिफ्लेक्सन केही हदसम्म चाहिँ उहाँले आत्मसात गरेको जस्तो चाहिँ देखिन्छ होइन। तथापि उहाँलाई अब त्यो कुरा मात्रै भनेर त्यो कुरा मात्रै भाषण गरेर बस्ने छुट छैन। उहाँ त अहिले प्रधानमन्त्री हुनुहुन्छ होइन, समस्याको समाधान गर्ने ठाउँमा पुग्नु भएको छ, त्यो पनि यति शक्तिशाली सरकारको प्रधानमन्त्री हुनुभएको छ होइन। त्यस कारण मलाई चाहिँ के लाग्छ भन्दा अब यो प्रधानमन्त्री लगायत यो मन्त्री परिषदका सदस्य मन्त्रीहरूले चाहिँ अब भाषण गर्ने होइन, काम गर्ने हो होइन। नेपाली जनतालाई हरेक प्रश्नको उत्तर उहाँले भाषणबाट होइन कामले दिने हो होइन। यदि त्यो दिशातर्फ उन्मुख भयो भने यो सरकार गठनको सान्दर्भिकता र औचित्य रहन्छ होइन। मेरो विचारमा यो के भन्दा अत्यन्त जोखिमपूर्ण र अन्तिम विकल्प हो होइन। अब नेपाली काँग्रेस र नेकपा एमालेको शक्तिशाली सरकार, मलाई लाग्छ यो सरकारले दुई तिहाई नै हासिल गर्छ होइन। राजनीतिक अस्थिरता भयो लगायत यो संविधानलाई चाहिँ कायम गर्ने दृष्टिकोणले केही संवैधानिक दृष्टिकोणले चाहिँ केही समस्याहरू देखिए भनेर संविधान समेत संशोधन गर्ने दृष्टिकोण सरकार बनेको छ। यो सरकारले पनि राजनीतिक स्थायित्व कायम गर्न सकेन, भ्रष्टाचार नियन्त्रण गर्न सकेन, सुशासनको प्रत्याभूति गर्न सकेन र जनतामा एउटा आशा र विश्वास सिर्जना गर्न सक्ने काम गर्न यदि सकेन भने यो सरकारको के भन्दा त्यसपछि के भन्दा औचित्य मात्रै समाप्त हुने होइन कि कतै यो प्रणालीमाथि नै समस्या हो कि, कतै यो संविधानमाथि नै समस्या हो कि, नेपाली काँग्रेस र नेकपा एमाले मिलेर त समस्याको समाधान भएन भने अब चाहिँ समस्याको समाधान हुँदैन भन्दा त्यसो झन् ठुलो वितृष्णा, झन् ठुलो असन्तुष्टि र अझै ठुलो आक्रोश सिर्जना हुने सम्भावना बढी देखिन्छ। त्यति बेला यदि त्यो खालको परिस्थिति सिर्जना भयो र यो सरकारले चाहिँ जनभावना अनुसार चाहिँ काम गर्न सकेन भने अर्को राजनीतिक दुर्घटना समेत हुन सक्ने सङ्केत देखिन्छ। त्यस कारणले यो वास्तविकतालाई समेत आत्मसात गरेर होइन नेपाली काँग्रेस र एमाले काम गर्न जरुरी छ र प्रधानमन्त्री र मन्त्रीहरू चाहिँ काम गर्न आवश्यक छ।
तपाईँ त्यसो भनिँदा नि वाग्लेज्यू, जस्तो अब तपाईँसँग पनि अब चाहिँ सहमत हुन सकिन्छ कि मन्त्रीहरू नबोलुन् कामले बोलोस् भन्ने कुरा चाहिँ राख्नु चाहिँ एउटा कुरा हो, तर हाम्रा मन्त्रीहरू यसो हेर्ने हो भने त्यो पदभार ग्रहण गरे दिनदेखि नै उहाँहरू के काम गर्ने भन्दा पनि के बोल्ने, के बोल्दाखेरि चाहिँ वाहवाही पाइन्छ, सामाजिक सञ्जालमा चाहिँ बढी चाहिँ हुन्छ नि त्यसो हल्ला हुन्छ, भाइरल भइन्छ भन्ने खालको त्यो बुझाइतिरबाट चाहिँ निर्देशित पो छन् कि भन्ने जस्तो लागेको छ। अहिले पछिल्लो समय हेर्ने हो भने पनि त्यस्तो खालको देखिएको छ। र जहाँसम्म प्रधानमन्त्री केपी ओलीको कुराकानी गर्ने हो भने अब जनताको जीवनसँग जोडिएको सवाललाई सम्बोधन गर्नुपर्छ भनेर देशको कार्यकारी प्रमुखले नै देशको अवस्था ठिक छैन भन्दाखेरि त अब यो हुँदाखेरि त ओहो ल अब यो चाहिँ हामीलाई थाहा भयो, अब अगाडि हिँड्ने बाटो चाहिँ यो एकदम सुस्पष्ट छ भनेर चाहिँ किन भन्न नसकेको अथवा किन त्यो चाहिँ अनुभूत हुन नसकेको त फेरि?
त्यही त सार्वजनिक स्वीकारोक्ति सकारात्मक मान्न सकियो त्यसलाई होइन, त्यो सकारात्मक हो होइन। तर अबको मार्गचित्र यो हो, देशको समुन्नतिको मार्गचित्र यो हो, राजनीतिक स्थायित्वको मार्गचित्र यो हो, सुशासनको मार्गचित्र यो हो, भ्रष्टाचार नियन्त्रणको मार्गचित्र यो हो, विकासको मार्गचित्र यो हो भनेर सरकारले सार्वजनिक किन नगरेको भने मेरो त त्यो प्रश्न सरकारलाई छ, त्यो प्रश्न मेरो नेपाली काँग्रेस र नेकपा एमालेलाई छ, त्यो प्रश्न मेरो नवनियुक्त प्रधानमन्त्रीलाई छ। त्यो किन नगरेको? भाषण चाहिँ गर्ने तर नीति र कार्यक्रम नआउने, नीति र कार्यक्रम बिनाको चाहे त्यो सार्वजनिक स्वीकृति होस् चाहे त्यो भावुक भाषण होस्, त्यसको कुनै अर्थ भएन नि त।
अहिले त डेलिभरी चाहियो नि त पिपुललाई, जनताका लागि त।
अथवा यस्तो हुन सक्दैन कि हामी पनि चाहिँ हुन्छ नि अब नेताहरूका चाहिँ गुलिया भाषण र मिठा भाषण सुन्नमा अभ्यस्त भइसकेका छौँ।
त्यो दिशामा
हामीलाई पनि उनीहरूले के गरे भन्दाखेरि पनि उनीहरूले के बोलेर चाहिँ जनता रिझाए भन्ने कुरा अथवा यो लोक रिझाइकै यो पुरै यो हुन्छ नि यो चाहिँ हामी एउटा खाल्डोमा अथवा दुष्चक्रमा पो परिसकेका पो छैनौँ कि छौँ कि बरु?
होइन, पपुलिजमको दुष्चक्रमा त पवनजी हामी परि नै सकेका छौँ र त्यसमा पनि त्यो नेपाल पोलिटिकल पार्टीका नेताहरू के भन्दा कोही स्टन्ट गर्ने, कोही प्रोपोगान्डा गर्ने, काम नगर्ने। त्यो स्टन्ट र प्रोपोगान्डा गर्ने राजनीतिक पार्टीकै जिम्मेवार नेता र सरकारकै जिम्मेवार अधिकारीहरू भएको कारणले गर्दा त्यो नेपालको न्यारेटिभै त्यस्तो बनिरहेको छ कि अहिले चाहिँ। त्यसैले हामी जनतालाई पनि त्यो पोलिटिकल पार्टीका नेतालाई पनि अथवा सरकारमा जानेहरूलाई पनि डेलिभरी चाहिएको छैन, भाषण गर्नु छ, प्रोपोगान्डा गर्नु छ, स्टन्ट गर्नु छ, होइन। अनि जनतालाई पनि के भन्दा, हामीहरूलाई पनि के भन्दा त्यो डेलिभरी भन्दा, जिम्मेवार सरकारभन्दा, उत्तरदायी सरकारभन्दा पनि त्यो स्टन्ट गर्ने, प्रोपोगान्डा गर्ने सरकारको बारेमा बढी चर्चा छलफल हुने भएको कारणले गर्दा पनि त नेपालको राजनीति नै त्यतातिर डिसओरिएन्ट भएको हो कि किन यस्तो भयो भन्दा चाहिँ हामी के भन्दा पपुलिजमको दुष्चक्रमा चाहिँ हामी फसिसक्यौँ। समस्या त्यो हो।
हजुर, यहाँ हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा कार्यक्रम हो द हेडलाइनर्स। The हेडलाइनर्समा आज हामी कुराकानी गरेका छौँ। अब संसदको प्रमुख दुई दलबीच मिलेर बनेको सरकारलाई लिएर पनि जनतामा किन आशा पलाउन सकेन अथवा अब स्थायित्व, समृद्धि र विकासको दिशामा अगाडि बढ्छौँ भनेर सहमति गरेका दलहरूले आफूले गरेको सहमतिलाई पनि किन सार्वजनिक गर्न सकेनन् भन्ने बारेमा कुराकानी गरिरहेका छौँ। र कुराकानीको लागि हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ विश्लेषक गेजा शर्मा वाग्ले। यतिखेर कार्यक्रममा ब्रेक लिनुपर्ने बेला भएको छ। टेलिफोन सम्पर्कमा रहनुभएका गेजा शर्मा वाग्लेज्यूलाई म टेलिफोन सम्पर्कमा रहन अनुरोध गर्दछु। ब्रेकपछि श्रोताको जिज्ञासा लिएर आउनेछु। ब्रेकपछि पुनः स्वागत छ। यहाँ हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा कार्यक्रम हो द हेडलाइनर्स। The हेडलाइनर्समा आज हामी नवगठित सरकारको बारेमा कुराकानी गरिरहेका छौँ। यो कतिको बलियो जगमा बनेको छ यो सरकार र सरकारले डेलिभरी चाहिँ कसरी दिन सक्छ र सरकारले गरेको कामप्रति जनतामा आशाको सञ्चार कसरी हुन्छ भन्ने बारेमा कुराकानी गरेका छौँ। कुराकानीको लागि हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ विश्लेषक गेजा शर्मा वाग्ले। वाग्लेजी, उहाँलाई पुनः स्वागत छ।
धन्यवाद पवनजी।
बालाजुबाट प्रभाकर अधिकारी सोध्नुहुन्छ, हामी कहाँ योभन्दा पनि शक्तिशाली र दुई तिहाईवाला सरकार केपी शर्मा ओलीले नै चलाइसक्नु भएको छ। जहिले जहिले प्रमुखको आलो पालोवाला सहमति हुन्छ, समस्या त्यही हुन्छ। यसपटक पनि आलो पालो भनिएको छ, फेरि अर्को सरकारलाई हस्तान्तरण गर्ने बेलामा यो पनि गठबन्धन भत्किने त होइन भनेर सोध्नु भएको छ उहाँले।
त्यो सम्भावना पनि कायमै छ, किन विगतमा धोका छलछामबाटै गठबन्धन बनेका छन्। जब एउटा पार्टीबाट एउटा प्रधानमन्त्रीबाट अर्को प्रधानमन्त्रीमा चाहिँ शक्ति हस्तान्तरण गर्ने, सत्ता हस्तान्तरण गर्ने समय त्यो चाहिँ धोका दिँदै आएको विगतको आधारमा विश्लेषण गर्दा भविष्यमा पनि लागू हुन सक्ने सम्भावना कमजोर देखिन्छ। तथापि अहिले चाहिँ संविधान संशोधन समेत गर्ने उद्देश्यले बनेको सरकार भएको कारणले गर्दा त्यो संविधान कार्यान्वयन गर्ने दृष्टिकोणले केही संविधान पनि संशोधन गर्नु पर्ने कारणले गर्दा मलाई लाग्छ यसबाट चाहिँ विगतको श्रृङ्खला चाहिँ पुनरावृत्ति नहोला। भयो भने यो काङ्ग्रेस र एमाले दुवैका लागि चाहिँ अन्तिम अवसर हो।
इन्द्रमान दोङले काभ्रेबाट सोध्नु भएको छ, दुई ठुला दलबीच संविधान पनि संशोधन गर्ने सहमति भएको छ भनिएको छ र संघीयता कार्यान्वयनको कुरामा चाहिँ कुरा गर्ने हो भने पहिले दलहरूको नेतामाको बुझाइ र गराइमा एकरूपता नहुने चाहिँ देखिएको छ। उनीहरूको बुझाइमा चाहिँ पहिला संशोधन गर्नुपर्ने हो कि भनेर सोध्नु भएको छ उहाँले।
हो, ठिक हो। सङ्घीयताको बारेमा राजनीतिक पार्टीहरूको एउटा बुझाइ छ, सरकारको एउटा बुझाइ छ, जनताको अर्को बुझाइ छ। त्यस कारणले सङ्घीयताको बारेमा समान दृष्टिकोण र बुझाइ चाहिँ छैन र सङ्घीयताले चाहिँ जनताले अपेक्षा गरे जस्तो र संविधानले परिकल्पना गरे जस्तो डेलिभरी पनि गर्न सकेको छैन। त्यस कारणले यो सङ्घीय प्रणालीलाई अझै बढी प्रभावकारी बनाउनका लागि आवश्यक छ, सुधार गर्नको लागि चाहिँ आवश्यक छ। र यो सरकारले सङ्घीय प्रणालीले जनताप्रति उत्तरदायी भएर काम गर्ने, जनताका लागि काम गर्ने खालको संवैधानिक दृष्टिकोणले नै सुनिश्चित गर्नका लागि चाहिँ मलाई लाग्छ संविधान संशोधन अनिवार्य छ। त्यसप्रति चाहिँ गम्भीरतापूर्वक गृह कार्य गर्न आवश्यक छ।
नभए त हामी कहाँ फेरि सङ्घीय सरकार परिवर्तन हुने बित्तिकै, सङ्घमा भएको गठबन्धन परिवर्तन हुने बित्तिकै त्यसको चाहिँ लहरो त सातै प्रदेशमा जान चल्छ नि फेरि, होइन? त्यो चाहिँ फेरि अब हामीले कस्तो खालको सङ्घीयताको अभ्यास गरेछौँ भनेर प्रश्न गर्ने ठाउँ पनि भयो नि त्यहाँ फेरि।
त्यही त अहिले त के भन्छ, सङ्घीय सरकारको पहिचान भनेकै राजनीतिक पार्टीका नेता कार्यकर्ताको व्यवस्थापन हो, राजनीतिक पार्टीका नेता र कार्यकर्ता जागिर दिने हो, जनताका लागि बनेको प्रणाली होइन, संरचना होइन, हाम्रो लागि बनेको संरचना होइन भन्ने नेरेटिभ चाहिँ छ जनतामा।
त्यस कारणले यो भनेको सङ्घीय प्रणाली भनेको प्रदेश सरकार र प्रदेश सभा भनेको जनताको लागि बनेको हो, जनताको लागि सेवा गर्नको लागि बनेको हो, अनि देशको विकासको लागि बनेको हो भन्ने न्यारेटिभ चेन्ज पनि गर्न जरुरी छ र त्यही अनुसारको चाहिँ प्रणालीका रूपमा पनि विकसित गर्नुपर्ने छ र त्यो विकसित गर्नका लागि चाहिँ संविधान पनि कतिपय दृष्टिकोणले संविधान पनि संशोधन गर्नुपर्ने छ। यदि त्यो हुन सकेन भने यसको औचित्य नै नरहन सक्छ।
तुलसीपुरीले धनकुटाबाट र रमेश दाहाल खत्रीले सुनसरीबाट सोध्नु भएको छ। एक थरीले यो चाहिँ भ्रष्टाचारको फाइल खुल्ने डरले सरकार परिवर्तन गरिएको भनेर भनेका छन् र अर्को थरीले चाहिँ यो विदेशी इसारामा बनेको सरकार हो भनेर चाहिँ भन्छन्। यो हरेक पटक सरकार परिवर्तन हुने बेला हामीले यस्तो किन सुन्नुपर्छ भनेर सोध्नु भएको छ।
त्यो हरेक प्रश्नमा गरे जस्तै हरेक पटक सरकार बन्ने क्रममा यस्ता खालका चर्चाहरू छलफलहरू भएका देखिन्छन्, तर मलाई लाग्दैन यसमा सरकार बनाउँदा विदेशीको इसारा पनि होइन, विदेशीको छलफलको कारणले गर्दा पनि होइन। नेपाली कङ्ग्रेस र नेकपा एमाले राजनीतिक अस्थिरताको अन्त्य गरी राजनीतिक स्थायित्व सुनिश्चित गर्ने दृष्टिकोणले सरकार बनेको जस्तो लाग्छ मलाई होइन। अब यद्यपि अब नेपालमा भ्रष्टाचार र सुशासनका बारेमा विगत लामो समय छलफल बहस सार्वजनिक रूपमा हुँदै आएको छ होइन। कतिपय भ्रष्टाचारका काण्डहरू नेपाली कङ्ग्रेस र नेकपा एमाले प्रति पनि लक्षित भएको र फर्किएको कारणले गर्दा त्यो खालको आशंका हुनु, छलफल हुनु अस्वाभाविक पनि भएन होइन। तर यो सरकारको भ्रष्टाचार नियन्त्रण र सुशासनको प्रतिको दृष्टिकोण र प्रतिबद्धता यो सरकारले अब सरकारमा बसेर एक्सनको आधारमा चाहिँ जवाफ दिनुपर्छ होइन। कतिपय भुटानी शरणार्थीदेखि गिरिबन्धु हुँदै यति अम्मी हुँदै कतिपय काण्डहरू त सत्तारूढ पार्टीप्रति नै लक्षित छन् नि त। ती सबै काण्डको बारेमा हिजो प्रतिपक्ष हुँदा नेपाली कङ्ग्रेसले र प्रतिपक्ष हुँदा नेकपा एमाले कतिपय मुद्दाहरू उठाउँदै आएको थियो।
हजुर
ती मुद्दा त अब सरकारमा गएपछि उनीहरूले के भन्दाखेरिमा नियन्त्रण पनि गर्नु पर्यो भ्रष्टाचार, सुशासनको प्रत्याभूति पनि गर्नु पर्यो र पुराना जुन भ्रष्टाचारका काण्ड छन् त्यसको बारेमा होइन अनुसन्धान गरेर त्यसपछि के भन्दा अभियान समेत गर्न आवश्यक छ। होइन भने त्यो प्रश्न, त्योभन्दा ठुलो प्रश्न चाहिँ यी दुवै पार्टीप्रति उठ्नेछ जनताको दृष्टिकोणबाट।
हजुर। सरस्वती केसीले ठमेलबाट सोध्नु भएको छ, अघिल्लो सरकारमा पनि नेकपा एमालेबाट चाहिँ सरकारको नेतृत्व गर्ने मन्त्रीहरू हेर्दाखेरि यो सरकार लामो चल्दैन भन्ने चाहिँ लख पहिले काटिएको थियो। यसपटक पनि कङ्ग्रेसका दुई महामन्त्रीहरू बिना नै सरकारको नेतृत्व कङ्ग्रेसका अर्का नेताले गरेका छन्। अब के हुन्छ, यो पनि त्यो लामो चल्दैन भन्न सक्ने अवस्था हो भनेर सोध्नु भएको छ उहाँले।
मेरो विचारमा यो अब यो अहिलेको संसदको संरचना अनुसार चाहिँ नेपाली कङ्ग्रेस र नेकपा एमालेको सरकार चाहिँ अन्तिम विकल्प हो होइन। यदि यो सरकार पनि फेल भयो भने यसले चाहिँ कल्पनातीत राजनीतिक दुर्घटना हुनसक्छ भनेर मैले बोल्दै र लेख्दै आएको छु होइन। तर जहाँसम्म नेतृत्वको प्रश्न छ, अब नेपाली कङ्ग्रेसका महामन्त्रीहरू गगन थापा र विश्वप्रकाश शर्मा दुवैजनाले चाहिँ सरकारमा नजाने र सङ्गठनमा बसेर काम गर्ने भन्ने उहाँहरूको प्रतिबद्धता आयो सार्वजनिक रूपमा, त्यस कारणले सरकारमा जानु भएन। तर पार्टीकै सिनियर नेता प्रकाश मान सिंहले चाहिँ सरकारको नेतृत्व गरेर जानुभएको छ। यो लिडरसिपकै कारणले गर्दा सरकार लामो जाँदैन भन्ने र आकलन वा विश्लेषण गर्नु मेरो विचारमा सान्दर्भिक नहोला।
अथवा यो डेलिभरी गर्न सकिन्न चाहिँ हुन्छ नि, अब के चाहिँ प्रधानमन्त्री केपी शर्मा ओली हुने र हामीले डेलिभरी गर्न सकिन्न भन्ने बुझाइ भएर महामन्त्रीहरू बाटो भएर सरकारमा गएनन् कि भन्ने एउटा संशय नि।
होइन, त्यो खालको छलफल पनि चलेको छ। तर मलाई लाग्छ दुवैजना महामन्त्रीहरूले सरकारमा जानुभन्दा नि पार्टीमै बसेर काम गर्ने, पार्टीको महाधिवेशन नजिक आउँदैछ, त्यस कारणले हामीले महामन्त्रीकै भूमिका निर्वाह गर्छौँ र हामी सरकारमा चाहिँ अरू नेता र साथीहरू जानुहुन्छ भन्ने हिसाबले चाहिँ उहाँले हार्दिकतापूर्वक अगाडि त्यो प्रस्ताव गरेको कारणले गर्दा, त्यही कारणले गर्दा सरकारको भविष्यमाथि अथवा यो सरकारले डेलिभरी गर्न सक्दैन कि भनेर आशंका गर्नु चाहिँ मेरो विचारमा स्वाभाविक होइन।
सुनसरीबाट मुक्ति दाहालले सोध्नु भएको।
तर यो सरकार चाहिँ अग्नि परीक्षामा छ होइन, यो सरकार अग्नि परीक्षामा छ होइन।
हजुर
यसले कसरी काम गर्छ मलाई लाग्छ हनीमुन पिरियड पछि 100 दिनभन्दा पछाडि पवनजी र म फेरि त्यसको बारेमा समीक्षा गरौँला।
हजुर, आजको लागि अन्तिम प्रश्न रहेको छ। सुनसरीबाट मुक्ति दाहालले सोध्नु भएको छ, यो नयाँ सरकारले राजनीतिक निकास पनि दिन सकेन अथवा स्थिरता पनि दिन सकेन भने यो चाहिँ ठुलो गम्भीर दुर्घटनामा पर्छ भनेर यहाँले भन्दै आउनु भएको छ। त्यो गम्भीर दुर्घटना चाहिँ देखेर भन्नुभयो हो कि अथवा देख्ने सङ्केत हो भनेर सोध्नु भएको उहाँले।
अहिले त सङ्केत पनि होइन, पूर्व सङ्केत हो होइन। संविधान बनेको 10 वर्ष भयो, यो विषय भन्दा यो संविधान अनुसार राजनीतिक स्थायित्व कायम गर्न सकेन। राजनीतिक स्थायित्व कायम गर्न नसकेको कारणले गर्दा सरकार जनताप्रति उत्तरदायी भएन। राजनीतिक अस्तित्व स्थायित्व नभएको कारणले गर्दा सरकारको प्राथमिकता डेलिभरी भएन, सुशासन भएन, भ्रष्टाचार नियन्त्रण भएन, खालि सत्ताको खेल मात्रै भयो भन्ने हुँदै आएको देखिन्छ। त्यस कारणले राजनीतिक स्थायित्व कायम गर्ने दृष्टिकोणले यो सरकार बन्यो।
होइन, प्राविधिक रूपमा यो सरकार निकै बलियो छ होइन। यदि यो सरकारले पनि राजनीतिक स्थायित्व दिन सकेन भने, यदि यो सरकारले पनि डेलिभरी गर्न सकेन भने, यदि यो सरकारले पनि भ्रष्टाचार नियन्त्रण गरी सुशासन कायम गर्न सकेन भने त भएका सबै विकल्पहरू समाप्त हुने भए।
हजुर
त्यसपछि त जनतालाई के लाग्न सक्छ, यो संविधानमा पो समस्या छ कि, यो प्रणालीमा पो समस्या छ कि, काङ्ग्रेस एमाले मिलेर पनि डेलिभरी गर्न सकेन, कङ्ग्रेस एमाले मिल्दा पनि राजनीतिक स्थायित्व हुन सकेन भन्ने नकारात्मक सन्देश जनतामा जान सक्छ। अहिले नै जनतामा यो लेभलको चाहिँ आक्रोश, वितृष्णा र असन्तुष्टि छ। यो सरकारले पनि डेलिभरी गर्न सकेन, त्यति परिदृश्य के होला, त्यति बेला चाहिँ दुर्घटना समेत हुनसक्छ भन्ने मेरो चाहिँ विश्लेषण हो।
हजुर हजुर
म पूर्व सङ्केतको रूपमा मैले चाहिँ पोलिटिकल पार्टी र सरकारलाई समेत सचेत गराउने दृष्टिकोणले राखेको दृष्टिकोण हो।
हस् हस्
त्यस कारणले यो सरकारलाई असफल हुने छुट छैन। यो सरकार परीक्षा होइन कि अग्नि परीक्षामा छ र त्यो अग्नि परीक्षा पनि कङ्ग्रेस एमालेको लागि चाहिँ अन्तिम अवसर हो।
हस् हस् वाग्लेज्यू, हामीलाई समय दिनुभयो, यसको लागि यहाँलाई धेरै धन्यवाद।
पवनजी, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो विश्लेषक गेजा शर्मा वाग्ले र आज हामीले कुराकानी गऱ्यौँ कङ्ग्रेस र एमाले बीच सहमति भएर बनेको बलियो सरकारले चाहिँ डेलिभरी कतिको गर्न सक्छ अथवा यो सरकार निर्माण हुँदाखेरिको उत्साहलाई कति लामो समयसम्म कायम गर्न सक्छ भन्ने बारे कुराकानी गऱ्यौँ। भोलि नयाँ र विषय र प्रसङ्गका साथमा पुनः आउने नै छौँ। तबसम्मको लागि रेडियो कान्तिपुर न्युज डेस्कका सम्पूर्ण सहकर्मीसहित म पवनलाई पनि बिदा दिनुहोस्। नमस्कार।